So hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ नेदरल्यान्ड्स र नेपालको चाहिँ टी20 वर्ल्ड कप हुन लागेको छ अमेरिकामा। त्यही भएर धेरैजना साथीहरूले चाहिँ मेरो फेसबुक पेजमा धेरै मेसेज गरिरहनु भएको छ, दाइ नेपालबाट म्याच कसरी हेर्ने, लाइभ कसरी हेर्ने, एउटा भिडियो बनाइदिनु न भनेर। त्यही भएर मैले चाहिँ हतारमा एउटा भिडियो बनाउँदैछु, हेर्नुहोला। मोबाइलबाट र ल्यापटपबाट फ्रीमा कसरी चाहिँ हामीले टी20 वर्ल्ड कप हेर्ने, नेपालको गेम कसरी नछुटाउने त म आज त्यो सरसर्ती भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ भिडियो स्किप नगरी हेर्नुहोला र तपाईँहरूको साथीहरूसम्म पनि यो भिडियोलाई सेयर गरेर पुर्याउनुहोला र तपाईँहरूको साथीले पनि लाइभ हेर्न पाओस्। तपाईँको एक लाइक र एक सब्सक्राइबले चाहिँ मलाई यस्तो भिडियो बनाउन हौसला मिल्छ। Please so don't forget to like and share and subscribe. So साथीहरू, फर्स्टमा चाहिँ हामी मोबाइलबाट कसरी लाइभ हेर्ने भनेर सिक्छौँ। सो त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्छ र प्ले स्टोरमा गएर चाहिँ तपाईँले आइसिसी टी20 डब्लुसी भनेर मात्र सर्च गर्नुपर्छ। यहाँ म लेख्दैछु आइसिसी टी20 डब्लुसी। अब चाहिँ तपाईँले सर्च बटनमा थिचिदिनु होला र यहाँ सर्च भयो। फर्स्टमै हामी देख्न सक्छौँ आइसिसी मेन्स टी20 वर्ल्ड कप। यो फर्स्टकै हामी जहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले इन्स्टलको अप्सन देखिरहनु भएको छ, यो इन्स्टलमा क्लिक गर्नुहोला र यहाँ अहिले इन्स्टल हुँदैछ। र साथीहरू, मेरो इन्स्टल भइसक्यो र यसलाई चाहिँ हामीले होम स्क्रिनमा नै देख्न सक्छौँ। यो यहाँनिर चाहिँ अब म ट्याप गरेर अन गर्छु यसलाई। अन भइसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। त्यसपछि सबैभन्दा माथिको स्किप बटनमा थिच्नुहोला। त्यसपछि कन्टिन्यू भन्ने बटनमा क्लिक गरेर अलोमा प्रेस गर्नुहोला। त्यसपछि यहाँ साइन इन अर रजिस्टर भन्ने बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर चाहिँ तपाईँहरूको अकाउन्ट हुँदैन, त्यही भएर तपाईँहरूले साइन अप गर्नुपर्ने हुन्छ फर्स्ट टाइम। त्यही भएर यहाँ हरियो बटन देखिरहनु भएको छ तपाईँहरूले, यहाँ तल साइन अप भन्ने बटन, यो साइन अप भन्ने बटनमा गएर क्लिक गर्नुहोला। त्यसपछि यो साइन अप भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ, त्यसपछि लास्ट नेम राख्नुपर्ने हुन्छ। मैले आफ्नो राखेँ, तपाईँहरूले आफ्नो राख्नुहोला। त्यसपछि इमेल एड्रेस भनेको छ, यो इमेल एड्रेसको ठाउँमा तपाईँले चाहिँ आफ्नो भ्यालिड इमेल एड्रेस राख्नुहोला। त्यो इमेल एड्रेसमा चाहिँ तपाईँहरूलाई अहिले भेरिफिकेसन कोड पठाउँछ। त्यो इमेल एड्रेस आफ्नै मोबाइलमा भएकै युज गर्दा धेरै बेटर हुन्छ। त्यसपछि सेन्ड अ भेरिफिकेसन कोड भन्ने यहाँ अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो भेरिफाई गर्नुपर्ने हुन्छ, भेरिफिकेसन कोड मेलमा आउँछ। सो यहाँनिर देख्न सक्नुहुन्छ मेरो भेरिफिकेसन कोड आइसकेको छ 637033। सो भेरिफिकेसन कोड यहाँ म राख्छु, यहाँ 637033। तपाईँहरूले पनि आफ्नो इमेलमा गएर हेर्नुहोला है। त्यसपछि यहाँनिर भेरिफाई कोड भन्ने एउटा हरियो बटन देख्न सक्नुहुन्छ, यहाँ गएर तपाईँले क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ भेरिफाई भइसक्यो। त्यसपछि यहाँ तल कन्ट्री नेपाल छान्नुहोला। त्यसपछि पासपोर्ट राखेर चाहिँ तपाईँले चाहिँ क्रिएट अकाउन्ट भन्ने हरियो बटनमा थिच्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ साथीहरू। फाइनली तपाईँहरू चाहिँ सक्सेसफुली लगइन भइसक्नु भएको छ र यहाँनिर चाहिँ तपाईँहरूले विभिन्न प्रकारको मेनुहरू देख्न सक्नुहुन्छ, news, match, home, video, fantasy भनेर। अब तपाईँहरूले चाहिँ यो पहिले भएको म्याचहरूको पनि यहाँ देख्न सक्नुहुन्छ हिस्ट्रीहरू, कुन कन्ट्रीले कति रन बनायो, कति स्कोरले जित्यो भनेर तपाईँहरूले यहाँ सबै म्यानुअली हेर्न सक्नुहुन्छ। र यहाँनिर भरे लाइभ चल्दाखेरि चाहिँ तपाईँहरूले यहाँ एउटा लाइभ बटन देख्न सक्नुहुन्छ, नेपाल र नेदरल्यान्ड्सको क्याप्टेनहरूको चाहिँ फोटो आउँछ अगाडि, त्यो लाइभ बटनमा चाहिँ थिचेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। 100% काम गर्छ साथीहरू। सो त्यही भएर तपाईँहरूले चाहिँ यो मैले जे भनेको छु त्यो प्रक्रिया पुरा गरेर हेर्नुहोला। तपाईँहरूले यहाँ नेदरल्यान्ड्सको प्लेयरहरू पनि हेर्न सक्नुहुन्छ, यहाँ साइडमा नेपालमा थिच्नु भने नेपालको प्लेयरहरू पनि हेर्न सक्नुहुन्छ र प्रेडिक्ट पनि गर्न सक्नुहुन्छ। साथै यहाँनिर पुरानो म्याचको हाइलाइट्सहरू पनि हेर्न सक्नुहुन्छ। सो यो त भयो मोबाइलबाट कसरी वर्ल्ड कप लाइभ हेर्ने। अब भने साथीहरू हामी हेर्छौँ ल्यापटपबाट कसरी लाइभ हेर्ने त, होइन। सो फर्स्ट अफ अल ल्यापटपको चाहिँ तपाईँहरूले गुगल क्रोम खोल्नुहोला र गुगल क्रोमको पनि तपाईँहरूले चाहिँ सर्च बारमै जानुहोला र यो सर्च बारमा गएर तपाईँहरूले के सर्च गर्नुपर्छ भने ICC T20 World Cup Live 2024 today भनेर यहाँ मैले जसरी टाइप गरेको छु तपाईँहरूले पनि यसरी नै टाइप गर्नुहोला र इन्टर थिच्नुहोला। र तपाईँहरूले फर्स्टमै लिङ्क देख्न सक्नुहुन्छ icccricket.com, यो चाहिँ लाइभ क्रिकेट अन आइसिसी टिभी भनेको छ। तपाईँहरूले यहाँनिर क्लिक गर्नुहोला साथीहरू, यो फर्स्टकै लिङ्कमा है। यो लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ र तपाईँहरूले चाहिँ लास्टमा स्क्रोल गर्दै जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ कि नेपाल भर्सेस नेदरल्यान्ड्स भनेर चाहिँ ग्रुप स्टेज म्याच भनेर लाइभ चाहिँ अब लगभग 4-5 घन्टा बाँकी छ र तपाईँहरूले भरे यहीँनिर चाहिँ क्लिक गरेर हेर्ने हो। र अब सबैभन्दा सुरुमा त यसको लागि मोबाइलमा जस्तै तपाईँहरूले यहाँ साइन इन बटन देख्न सक्नुहुन्छ साइडमा, यहाँनिर चाहिँ गएर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ साइनमा है। र तपाईँहरूले चाहिँ अब यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेस चाहिँ अघि हामीले जुन मोबाइलमा पनि सेटअप गरिसक्यौँ सेम प्रोसेस रहेको छ साथीहरू। तपाईँहरूले चाहिँ अब यो साइन अपमा गएर क्लिक गर्ने, त्यसपछि साइन अपमा गएर क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो फर्स्ट नेम राख्ने, लास्ट नेम राख्ने, इमेल एड्रेस राख्ने र त्यो इमेल एड्रेसलाई भेरिफाई गरेर चाहिँ तपाईँहरूले आइडी पासवर्ड राखेर चाहिँ क्रिएट अकाउन्ट गरेर हेर्नुपर्ने हुन्छ है। जुन कुरा मैले अगाडि मोबाइलबाटै सिकाइसकेको छु सेम प्रोसेस रहेको छ। र साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।